पछिल्लो समय घुस्या पक्रने काममा सक्रियता बढाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार राति घुस प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार शाखाका दुई सुब्बा सहित 5 जनालाई रङ्गे हात पक्रियो। अख्तियारका अनुसार अवैध सुन ल्याउँदा पक्राउ परेका भारतीय नागरिकलाई छुटाइदिने भन्दै विमानस्थलका एक नायक सुब्बा हरिवंश कार्की काठमाडौँको धुम्बाराही स्थित एक पार्टी प्यालेसमा पैसाको बार्गेनिङ गर्न थाले। अख्तियारले पहिल्यै सूचना पाएको कुरा उनलाई पत्तै भएन। सुब्बा साहबले 21,40,000 रुपियाँ भएको दुईवटा झोला सेवाग्राहीसँग लिने तयारी गरे। ठ्याक्कै त्यही बेला उनको पिछा गरिरहेको अख्तियारको अनुसन्धान टोलीको फन्दामा उनी परे।
होइन, निकाल्नु पैसा निकाल्नु, पैसा लिएर आउनु।
सुब्बा साहबसँगै रहेका भन्सार एजेन्टहरू देवराज भट्टराई र प्रेम अधिकारीलाई पनि अख्तियारले छाडेन। दुईवटा गाडी चढेर दुई झोला पैसा घरमा ल्याउने योजनासहित पार्टी प्यालेसमा पुगेका उनीहरूसँगै अख्तियारको टोलीले दुईवटा गाडी पनि नियन्त्रणमा लियो। कार्कीको घरमा पनि पैसा लुकाएर राखेको चाल पाएपछि अख्तियारको टोली उनको घरमा पुग्यो। तर कार्की पक्राउ परेको खबर थाहा पाएपछि उनकी श्रीमती लक्ष्मी लम्सालले घरमा भएको 51 लाख पैसा रातो झोलामा राखेर विमानस्थलकै अर्का सुब्बा सूर्य थपलियाको घरमा पुगिन्। थपलियाको घरको भुइँतल्लाको साँचो नभेटिएपछि उनले पुराना कपडा भएको भन्दै बाहिरै पुराना प्लास्टिकका ड्रम राखेको ठाउँमा रातो झोला राखिन्। उनलाई खोज्दै हिँडेको प्रहरी उनी भएको ठाउँमा आइपुग्यो। खानतलासीका क्रममा त्यो रातो झोला प्रहरीको नजरबाट बचेन अनि प्रहरीको टोलीले झोला खोलेर हेर्दा थप 51 लाख रुपियाँ नगद फेला पार्यो।
यो त म अहिले त अनुसन्धान हामी प्रारम्भिक फेजमा छौँ। हामीले त अहिले तत्काल घुस रिश्वत दिने लिने क्रममा हामीले मान्छे समातेको र पछि यसमा को कसको संलग्न थियो, कसको निर्देशन थियो, कसको लागि गरेको, त्यो कुराहरू चाहिँ यावत कुराहरू पछि अनुसन्धानको क्रममा आउँछ।
अख्तियारका अनुसार लक्ष्मीले घरमा भएको नगद तथा गरगहना थपलियाको घरमा लुकाएकी थिइन्। अख्तियारले थपलिया र लम्साललाई पनि नियन्त्रणमा लिएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेना र सहकर्मी बाबुराम तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।